प्रिन्सिपल प्रेम सुब्बाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु। नेपाल पत्रकार महासंघ राजनगरका अध्यक्ष वा प्रतिनिधि अनुरोध गर्दछु। जनकल्याणवादी अध्यक्ष वा गरिदिनु हुनको लागि विनम्र अनुरोध गरिदिनु हुनको लागि हार्दिक अनुरोध। गोपाल प्रसाद भण्डारीज्यूलाई पनि अतिथि धनकुटाका कोषाध्यक्ष श्री रात राई खाका नगर अध्यक्ष श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक गरेर यहाँ उपस्थित हुने कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
त्यसै गरी विभिन्न सहकारी तथा दलका प्रमुख प्रतिनिधिहरू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका सम्पूर्ण भाइ बहिनीहरू, त्यसै गरी सम्पूर्ण आजको यस कार्यक्रममा हामीहरूको यस कार्यक्रममा आइदिनुभएका सम्पूर्ण महानुभावहरूमा म र आयोजकको तर्फबाट न्यानो यस धनकुटामा रहेका त्यसै गरेर कलाकार साथीहरूबाट स्वागत नृत्य प्रस्तुत मेरिना राई, आइसा कलाकार साथीहरू। अतिथि आसन ग्रहण गर्ने
मान्छेले राम्रो रहेछ भनेर।
आसन ग्रहण गर्ने क्रम म यथावत राख्दै अब कार्यक्रम भइरहेको छ। जिल्ला अधिकारी श्री युवराज पोखरेलज्यूलाई।
म एउटा हिमाली जिल्ला वा ताप्लेजुङले पर्खिरहेको एउटा नेतृत्व हो। मैले महसुस गरेँ हाम्रो थरको उत्पत्ति नै ताप्लेजुङमा भएको हो। सायद मैले इतिहास धनकुटा ऐतिहासिक थलो भन्दै गर्दाखेरि राणाकालीन या त राणाकालीनभन्दा अगाडि या त पछाडि। हिजो मुलुकमा प्रजातन्त्र पुनर्स्थापना हुनुभन्दा पहिला र प्रजातन्त्र पुनर्स्थापना बसेको भन्ने एउटा इतिहास छ, तर त्यो यकिन चाहिँ खासै भएको छैन। तर राणाकालीन या राणाकालीनभन्दा अगाडि भन्ने चाहिँ छ। त्यसैले गर्दाखेरि तपाईँहरू अलिकति अप्ठ्यारो मान्दै गर्दा पनि विशेष कुनै बेला यहाँ पनि धनकुटामा प्रमुख भएर रहेको र ताप्लेजुङमा त्यहीँ स्थापित भएको थर हो। त्यसैले यहाँहरूलाई अनौठो लाग्यो होला, यसमा केही पनि छैन। र यो मेलाले मैले सोच्दा र सम्पूर्ण राजनीतिक दल र समाजसेवी सङ्घ संस्था र नेपाल सरकारको सम्पूर्ण कार्यालयले सोच्दाखेरि यो औद्योगिक प्रदर्शनीले र पर्यटन महोत्सवले धनकुटा जिल्लाको आम नागरिक र समाज र सोसाइटीमा यहाँका व्यापार व्यवसायमा स्थायित्व हुने खालको आर्थिक चलायमान हुनुपर्छ जस्तो लाग्छ। तर यहाँ यदा कदा केही दिन अगाडि भएको मेला र अब फेरि अर्को मेला सञ्चालन गर्दा धनकुटामा फेरि आम नागरिकमा केही चिन्ताको विषयहरू, आर्थिक चलायमानको पाटोको सट्टा, चुनौतीको सट्टा धनकुटा जिल्ला आर्थिक चलायमान हुन्छ औद्योगिक क्षेत्रबाट भन्नुको सट्टा केही चुनौतीका साथ केही गुनासोहरू आएको। त्यसैले यो ध्वनि प्रदूषणको गुनासोहरू आयो। यो ध्वनि प्रदूषणलाई पनि आयोजकजीहरूले मध्यनजर गरेर धनकुटावासीको समुदायलाई, सम्पूर्ण जात जातिलाई र नागरिक र जनताको पक्षमा उभिएर यो मेला सञ्चालन गर्नुहुनेछ भनेर कोशी प्रदेश सरकारको तर्फबाट पनि मैले विश्वास व्यक्त गरेको छु। र जीविकोपार्जनको हिसाबले र आर्थिक आय आर्जनको हिसाबले कसरी गर्न सकिन्छ भन्दाखेरि घरमै उत्पादन भएको वस्तुहरू र विभिन्न जात जाति पहिचान धर्म संस्कार संस्कृति अनुसारको वेशभूषालाई हामीले पनि उत्पादन गरेर उद्योगको मार्फतमा लगेर प्रदर्शनीमा राख्यौँ भने त्यो उद्योग चलायमान हुनसक्छ। र त्यसका बावजुद सायद मैले भने बुझेअनुसार उद्योगबाट उत्पादनको वस्तुहरू स्टलमा हिजो पनि थिएनन् होला, सायद आज पनि छैनन् होला, तर भोलि अझै लामो दिन चल्नेछ। तर धनकुटाका उद्योगहरू पहिचान गरेर अझै यहाँको उद्योगहरूको प्रचार प्रसार होस्, धनकुटाको एउटा हब भन्ने हिसाबले जसरी सुन्तलाको चिनिन्छ त्यसरी नै कृषि व्यवसाय र उद्योग व्यवसायमा पनि यस क्षेत्रलाई उचाल्नको लागि र यस क्षेत्रमा चिरपरिचित र पहिचानको लागि प्रचार प्रसारको लागि पनि यो घरेलु तथा साना उद्योग महासङ्घ धनकुटा शाखाको तर्फबाट जुन आयोजना गरियो यो उद्देश्य पुरा हुनेछ भन्ने पनि मैले विश्वास पनि लिएको छु। र विशेष गरेर यो क्षेत्रमा रहेको विभिन्न किसिमको जात जाति धर्म संस्कार संस्कृति अनुसारको पहिरन मात्रै होइन, फेरि रैथाने बालीको रूपमा र धर्म संस्कार संस्कृति अनुसार जातीय खानपिनको रूपमा पनि हामीले विभिन्न खालको परिकारहरू हामीले यहाँ पाउँछौँ। तर त्यो परिकारहरू जस्तै राईहरूले वाचिपा भन्दै गर्दा काठमाडौँ र देश विदेश अहिले युकेसम्म हुन्छ र लिम्बूहरूले सर्ग्याङमा भन्दै गर्दाखेरि युके, हङकङ, मलेसियाको विभिन्न संसारभरिको देशहरूमा यस चिर परिचित छ। प्रसार हुने गरी हामीले मिलाएर लानुपर्ने हुन्छ। तर यसका बावजुद केही औद्योगिक मेलाहरू हामीले सञ्चालन गर्दै गर्दाखेरि यसमा केही विकृतिहरू पनि छन्। त्यो विकृतिहरू चाहिँ बेलुका बेलुका मात्रै हुने जाने गर्छ र यसले चाहिँ हामीलाई आर्थिक चलायमानको पाटो चाहिँ हुँदैन, किनभने यसले चाहिँ आर्थिक क्राइसिस हुन्छ। तर उद्योगले आर्थिक चलायमान हुन सक्ला, ह्यान्डिक्राफ्टले आर्थिक चलायमान हुन सक्छ, कृषि व्यवसाय र पेसाले आर्थिक चलायमान हुन सक्ला, तर यो बेलुका चल्ने खालको पेसा र व्यवसायले व्यक्तिगत क्षति र स्वास्थ्यमा पनि क्षति हुन्छ र जीवनको भोलिसम्म कहाँ पुग्ने हो गन्तव्य, त्यो गन्तव्यमा पुग्नलाई पनि स्वास्थ्यले साथ दिँदैन। तपाईँ हामीले मध्यनजर गरेर र ध्वनि प्रदूषण धनकुटावासीले मेला लाउँदै गर्दाखेरि यहाँ महोत्सव आउनुपर्छ, यहाँ रमाइलो हुनुपर्छ, धनकुटावासीको समुदाय हाँसेको हुनुपर्छ, यहाँ ऊर्जा हुनुपर्छ, आर्थिक चलायमान हुनुपर्छ। तर यहाँको मान्छेले अनिन्द्रा भयो भन्ने किसिमको आयो भने यो ध्वनि प्रदूषणलाई पनि हामी केही न केही कम्प्रोमाइजमा लगेर सच्याएर जाउँ। हिजोको दिनको नहोस्, फेरि अर्कोचोटि दोस्रोचोटि सेसनमा चाहिँ साना तथा घरेलु उद्योगले मेला लाउँदै गर्दाखेरि हिजो अघिल्लो जसले लायो त्योभन्दा पृथक तरिकाले लायो, केही कुराहरू यहाँ उहाँले समेटेर जानुभयो र धनकुटाको लागि समन्वय गर्नुभयो भन्ने खालको एउटा शिक्षा जाने खालको चाहिँ तपाईँ हामीले गरेर जाउँ। र विशेष गरेर घरेलु तथा साना उद्योग महासङ्घ धनकुटा शाखाले ठुलो साहसका साथ, तागतका साथ उद्योगलाई चलायमान गर्नुको लागि, घरेलु उत्पादन भएको वस्तुलाई चलायमान गर्नको लागि यहाँले आयोजना गर्नुभएको छ। यस्ता आयोजनाले पोजिटिभ भाइब्स हुने गरी हिमाली र पहाडी जिल्लामा रहेको सम्पूर्ण ठाउँहरूलाई पनि प्रचार प्रसार हुने गरी यहाँका सम्पूर्ण पर्यटन महोत्सव भन्दै गर्दाखेरि सम्भावित धनकुटाका के के छन्, ठुलो ठुलो फ्ल्याक्स प्रिन्टमा राखेर यहाँ आएका आन्तरिक पर्यटकले, यहाँ आएका बाह्य पर्यटकहरूले, यहाँका स्थानीयले नपुगेको ठाउँमा भर्खरै स्कुल पढ्दै गर्ने बच्चा बच्चीले नदेखेको ठाउँहरूलाई पनि ठुला ठुला फ्ल्याक्स प्रिन्टमा राख्यो भने पर्यटन महोत्सवको लागि हामीले जुन खालको उद्देश्य पर्यटन भित्र्याउने र आर्थिक चलायमान गर्ने हाम्रो उद्देश्य हुन्छ त्यो पुरा हुन्छ। त्यसैले यो फ्ल्याक्स प्रिन्टको लागि पनि तपाईँले प्रचार प्रसार गर्नुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। र कोशी प्रदेश सरकारले पनि 2082लाई पर्यटन वर्ष मनाउनुपर्छ भन्ने हिसाबले सरकारले नै घोषणा गरेर टिएमजे तिन्जुरे मिल्के जलजले एरियामा चाहिँ 27 गते चैतको 27 गते उद्घाटन गरिसकिएको छ। त्यसैले गर्दाखेरि कोशी प्रदेश सरकारको जुन नीति तथा कार्यक्रम छ त्यो नीति तथा कार्यक्रममा पनि यस घरेलु तथा साना उद्योग महासङ्घ शाखा धनकुटाले गरेकोले यसले पनि केही न केही ऊर्जा थप्यो। जस्तै आज यहाँ हुन्छ, हिजो ताप्लेजुङको कञ्चनजङ्घा महोत्सव भयो र पछि सिर्जङ्गा महोत्सव भयो, दुइटै महोत्सवमा म पुगेर आएँ। त्यहाँ चौडीहरू प्रदर्शन भयो, याकहरू प्रदर्शन भयो, यहाँ धनकुटाको फरक खालको प्रदर्शनहरू हुनुपर्छ जस्तो मलाई पनि लाग्छ। त्यसैले हाम्रो जुन कोशी प्रदेश सरकारको नीति कार्यक्रममा परेको आयोजना तपाईँहरूको निजी क्षेत्र र औद्योगिक क्षेत्रबाट जुन खालको एउटा प्रतिबद्धताका साथ यहाँ कार्यक्रम गर्नुभयो, यो कार्यक्रमले सरकारलाई पनि टेवा पुग्ने र तपाईँ र हाम्रो बिचको पनि पर्यटन महोत्सव भन्दै गर्दाखेरि, औद्योगिक महोत्सव भन्दै गर्दा मन्त्रालय बिचको दूरी पनि नजिक हुने, हामी बिचको सामिप्यता पनि बढ्ने हो। त्यसैले धनकुटालाई मैले नजिकबाट हेरिरहेको छु। हिजो इतिहास बोकेको धनकुटा, हाम्रो पूर्वाञ्चल भन्दै गर्दाखेरि धनकुटा र पूर्वको रानी भनेर कुनै बेला चिनिएको, हाम्रो बाजे बोजू र जुजु बाजेहरूले पनि धनकुटाबाट नुन बोकेको र यहीँ अड्डा र कार्यालयमा 5औं दिनसम्म हिँडेर ताप्लेजुङको, त्यसैले म ताप्लेजुङ जस्तै लाग्छ धनकुटा। धनकुटाको लागि हाम्रो मन्त्रालयबाट के गर्न सक्छौँ, हामीले उद्योग क्षेत्रमा के प्रवर्धन गर्न सक्छौँ भन्दाखेरि पूर्वाञ्चल र हाम्रो 14 जिल्ला कोशी प्रदेशमा मात्रै रहेको एउटा औद्योगिक ग्राम धनकुटामा छ। मैले हेर्दै गर्दाखेरि औद्योगिक ग्राम अलपत्र देखेँ, मैले भिजिट पनि गरेँ कुनै बेला, त्यहाँ कुनै पनि उद्योगहरू सञ्चालन भएन। त्यहाँ ट्रिपल फेजको तार विद्युतको लाइनबाट भर्खर तिलकजी आएपछि अलिक पहल गर्दै हुनुहुन्छ। त्यहाँ धनकुटाको औद्योगिक ग्रामको नाममा रहेको खानेपानीको मुहान रहेछ, तर धनकुटावासीले त्यो औद्योगिक ग्राम कुनै बेला छोरा नातिको पालामा चलायमान गर्न सकिन्छ र धनकुटालाई औद्योगिक ग्रामको क्षेत्र घोषणा गर्न सकिन्छ भनेर तपाईँले व्यवस्था गरेर अहिले त्यो मुहानको पनि अलिकति अलपत्र परेको अवस्थाहरू मैले सुनेका छौँ, मैले बुझेको छु, त्यहाँ मैले गएको छु, सम्पूर्ण साथीहरू छलफल गरेको छु। र केही दिन म आउँदै गर्दा पनि हिजोको दिनमा हामीले 20 लाख दिँदै गर्दा म आउँदै गर्दाखेरि त्यहाँ वालहरू भत्किएको, केही संरचनाहरू पुरा नभएको, भित्र उद्योगको भित्र रहेको प्रविधि हस्तान्तरण गरेर उद्योग मन्त्रालय दिएको मेसिनहरू पनि सञ्चालन गरेको पायो। त्यसैले थप मैले 20 लाख रुपियाँ म मन्त्री भएको 2 महिनाभित्र मैले उपलब्ध गरेर फेरि संरचनाहरू त्यहाँ तुरुन्त बनाउने पनि भनिरहेको छन्। र हिजो मात्रै पनि घरेलु मदिरा रक्सीलाई ब्रान्डिङ र डिस्टिलरी गर्नुपर्छ भनेर नेपालले नसकेर, कोशी प्रदेशले नसकेर, योभन्दा अगाडि पनि उद्योग मन्त्रालयमा मेरो ठुल्बा प्रताप प्रकाश हाङगामजी हुनुहुन्थ्यो, उहाँले 8औं 20वटा मिटिङहरू राख्नुभयो। तर केन्द्रको नीति अनुसार र मदिरा ऐनको नीति अनुसार हामी छेक्यौँ। अहिले यसलाई बार बारिरहेको अवस्था छ। तर केही रायहरू पेसेर फेरि हामीले क्याबिनेटमा लगेर यसलाई पनि हामीले छिट्टै टुङ्ग्याउने भनेर हामीले तीन पानी रक्सीलाई ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ गरेर जानुपर्छ र हाम्रो आय आर्जनलाई बढाउनुपर्छ। कोशी प्रदेशको एउटा पहिचान हो तीन पानी कोदोको रक्सी भनेर हामीले पनि सुरु गरेका छौँ। र यसको लागि हिजो सायद धनकुटामा, तपाईँहरूको धनकुटामा युकेमा रहेको, केन्टमा रहेको, युकेमा रहेको चाहिँ त्यो आक्सफोर्डमा रहेको उद्योगी साथीहरू आएर गएछन्। मैले तिलकजीलाई सोधेँ, हिजो तपाईँको कार्यालयमा कोही साथीहरूले भ्रमण गर्यो, मैले फोटो खिचेर मलाई देखायो, तर तपाईँले भेट्नुभएको छैन भन्दाखेरि मैले भेटिनँ। त्यसैले तपाईँले पनि विचार पुर्याइदिनुहोस्। यस्ता उद्यमी साथीहरू युकेबाट आएर आफ्नै देशमा गरौँ भन्दा सरकारबाट केही बाधा अडचनहरू आइरहेको अवस्थामा सहज परिस्थितिमा हामीले यसलाई मिलाउँदै जाने अवस्था हामीले सुरुवात गरिरहेका छौँ। सायद मेरो कार्यकालमा पुरा गर्न सकिन्छ भन्नेका साथ हामी अगाडि बढेका छौँ। यसको निर्देशक समिति पनि कोशी प्रदेशमा बनेको छ। त्यो समितिको मिटिङ पनि हामीले बेला बेला राख्ने गरेको पनि छौँ। त्यसैले गर्दा यहाँहरू सम्पूर्णलाई हामीले के दिन सक्छौँ यो कोशी प्रदेशमा र हाम्रो पहिचानहरू के हुन सक्छन् र हामीले भोलि हाम्रो कोशी प्रदेश सरकारको तर्फबाट आन्तरिक राजस्व बढाउनलाई सङ्घीय सरकारलाई हामीले माग्नु नपर्ने गरी आन्तरिक राजस्व यसैमा कोशी प्रदेशको राजस्व धेरैभन्दा धेरै बढाउन सक्यो भने हामीले यहाँ 60देखि 50% खर्च गर्ने पाउने संविधानले गरेको व्यवस्था छ। हो, त्यो व्यवस्था अनुरूप भोलि हामीले साँच्चै यहाँ आन्तरिक कोशीको पर्यटनको माध्यमबाट र औद्योगिक क्षेत्रबाट हामीले आन्तरिक राजस्व कोशी प्रदेशको राजस्व बढाउन सक्यौँ भने हामीले साह्रै सङ्घलाई पनि गुहार्नु पर्ने परिस्थिति हुँदैन। त्यो कारणले हामीले आन्तरिक आय राजस्व सङ्कलन गर्नको लागि स्थानीय तहले पनि उत्तिकै भूमिका निर्वाह गर्नुपर्छ र प्रदेशले पनि उत्तिकै र सम्पूर्ण मन्त्रालयको तर्फबाट पनि उत्तिकै भूमिका निर्वाह गरेर गयो भने हामीले सोचे अनुरूपको पर्यटन विकास गर्न सकिन्छ, औद्योगिक क्षेत्रको विकास पनि गर्न सकिन्छ। तर म मेरो मन्त्रालयमा आउँदै गर्दाखेरि यो ताप्लेजुङ जिल्लालाई मात्र होइन, सबै 14 जिल्लालाई सम्पूर्ण कार्यालय प्रमुखको तर्फबाट, ज्ञान केन्द्रको तर्फबाट, भेटनेरी कार्यालयको तर्फबाट र साना उद्योग र घरेलु तथा साना उद्योग कार्यालयको तर्फबाट हामी के दिन सक्छौँ, किसानलाई के गर्न सक्छौँ त? हिजो दिनमा दिँदै गरेको कुनै पनि बेलाको अनुदानहरू त्यति स्पष्ट र ट्रान्सपरेन्स भएन भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। कार्यक्रममा हामीले अनुदान पुरै कटायौँ। किन कटायौँ भन्दाखेरि पाउचवालाले मात्रै अनुदान लिने, जसले अनुदान लिँदै थियो उसले मात्रै पटक पटक पायो भन्ने हामीले सुन्यौँ। त्यसैले अहिले हामीले त्यो कार्यक्रम हामीले हटायौँ। हामीले किसानलाई, पक्का व्यवसाय गर्नेलाई र व्यवसायी र सच्चा किसानलाई, डुप्लिकेट किसानलाई होइन, डुप्लिकेट व्यवसायीलाई होइन, उद्योग फ्याक्ट्रीलाई होइन, साँच्चै व्यवसायीहरूलाई चाहिँ साथ दिन सकिन्छ भने यसले हामीले ब्याजमा अनुदान कर्जा भनेर ल्याएका छौँ। यहाँ कार्यालय प्रमुखजीहरू कता हुनुहुन्छ? यहाँ धनकुटाको ज्ञान केन्द्र घरेलु तथा साना उद्योग कार्यालय र भेटनेरी अस्पताल, यहाँ सूचनाहरू रेडियोबाट बजेको छ कि छैन यसको पनि तपाईँलाई म जानकारी गराउँछु। यदि बजेको छैन, यस क्षेत्रमा प्रचार प्रसार भएको छैन, यहाँको किवी एभोकाडोको ठुलो सम्भावित ठाउँहरू हो, तरकारी खेतीको सम्भावित ठाउँ हो, उहाँलाई समूहमा दर्ता गराइकन हामीले दिने अलिक प्रदेश सरकारले दिने हाम्रो अनुदानहरू, कृषि कर्जाको अनुदानहरू कस्तो अवस्थामा पुगेको छ, कार्यालय प्रमुखजीहरूलाई पनि मेरो प्रश्न पनि छ। तपाईँले समन्वय गर्नुभएको छ भने ठिक छ, होइन भने तुरुन्तै यही आर्थिक वर्षभित्र हामीले उहाँलाई कतिसम्म ब्याज तिर्न सक्छौँ, उहाँलाई किसानलाई कतिसम्म ब्याज तिर्न सक्छौँ, हामी जति भन्यो त्यति पैसा ब्याज तिर्न सक्छौँ। त्यसैले तपाईँले पूर्ण रूपमा ब्याङ्कसँग, लिस्टेड ब्याङ्कसँग, धनकुटाको लिस्टेड ब्याङ्कहरूसँग छलफल गरेर तपाईँले प्रक्रिया अगाडि बढाउनुहोस्। तपाईँले दिने सिफारिस दिनुहोस्, मन्त्रालयले दिने सिफारिस हामी कुनै पनि किसिमको ढाका उद्यमीलाई, कुनै पनि किसिमको पनि होटल व्यवसायदेखि जुनसुकै कृषि व्यवसायको लागि हामी काखा पाखा नगरी सबैलाई सिफारिस दिनुपर्ने मैले तपाईँलाई निर्देशन दिन चाहन्छु। त्यसैले यो प्रभावकारी हुन्छ कि हुन्न हो, त्यसको लागि स्थानीय तहको प्रमुखजी पनि हुनुहुन्छ, उपप्रमुखजी पनि हुनुहुन्छ। हामी सल्लाह गरेर जान्यौँ, स्थानीय तहले एक्लै यो देशलाई समृद्धिको बाटोमा लानु सक्दैन, प्रदेशले एक्लै सक्दैन। त्यसैले सङ्घीय सरकार सहित तीन तहको सरकार र यो मुलुकलाई अगाडि बढाउनुपर्छ भने हामीले गणतन्त्र स्थापना गरेका हौँ। तर गणतन्त्रलाई संस्थागत गर्न, प्रदेशलाई संस्थागत गर्नको लागि दिगो बनाउनको लागि हामीले दर्बिलो बनाउनको लागि हामीले तिनै तह मिलेर जानुपर्छ। यहाँका सम्भावित कृषिमा के छन्, पर्यटनमा के छन्, हाम्रो पर्यटन प्रदेशको पर्यटनमा कृषिमा हामीले पठाउनुहोस्। त्यो अनुसारको आगामी 82-83मा बन्ने नीति तथा कार्यक्रम छलफलहरू सङ्घमा पनि सुरु भएको छ, प्रदेशमा पनि सुरु भएको छ र स्थानीयमा पनि सुरु भएको छ। हो, त्यसको लेखाजोखा राखेर हामीले लगानी गरे अनुसारको आयोजन भयो कि भएन, लेखाजोखा भयो कि भएन, रिटर्निङ मनी आयो कि आएन उद्योग क्षेत्रमा। यदि क्षेत्रमा लगानी गर्दै गर्दा आएन भने हामीले त्यो क्षेत्रमा लगानी नगर्ने, नन उत्पादन क्षेत्रमा लगानी नगर्ने। उत्पादन जहाँ हुन्छ, रिटर्निङ मनी जहाँ हुन्छ, किसानले लगानी गरेको पैसा फिर्ता भएर उसको गोजीमा पुग्नु सक्ने सम्भावित कुराहरू इको सिस्टमबाट जसरी आउन सक्छ त्यसरी मात्रै हामी लगानी गर्ने हो। त्यसैले गर्दा हिजो 81-82मा र 82-83मा जस्तो हिजो बजेट भएन, अब हामी त्यसरी बनाउनु हुँदैन। किनभने औद्योगिक मेलालाई साथ समर्थन गरेर चाहिँ यही रमाउनु।
हाङज्यूलाई पनि मायाको चिनो तथा साना उद्योग महासङ्घ।
आँट्नु भएको होला नि उद्घाटन।
यो चाहिँ किराँतको पुन्चुला पनि भन्छ। यो चाहिँ यसमा चाहिँ यसले चाहिँ बुनसाट भन्छ। यसले चाहिँ यो लाएर हिँड्दाखेरि चाहिँ यो लाएर हिँड्यो भने चाहिँ शुभ कार्य हुने अनि चक्करहरू नलाग्ने हैन।
अनि यो लाएर हिँडेपछि झुट बोल्न मिल्छ कि मिल्दैन? दाइ अलिकति हात तल, दाइ थोरै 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 तल। यो चाहिँ मन्त्रालयबाटै लगाइदिएको हो नि त।
अनि हाम्रो यहाँ चाहिँ धनकुटाका पुराना फोटा छन् 50-60 वर्ष अगाडिका। अनि पर्यटकीय स्थलहरूको फोटो हामीले राखेको छौँ। यहाँको चाहिँ भिडियो छ बढी, यो खिच्न चाहिँ सबै विदेशीले नै खिच्या हो, नेपालीले खिचेको पुरानो फोटो भेटिँदैन। 18को पनि छ। यी चाहिँ हाम्रा अरू 7वटा स्थानीय तह छन्, 7वटा स्थानीय तहका चाहिँ पर्यटकीय स्थलहरू।
धार्मिक होइन,
हजुर,
साहसिक चाहिँ कम छ नि त।
ऱ्याफ्टिङ हुन्छ सर कमरबाट चतारासम्म।
आज पर्यटन पनि
हो, बेसी नै साह्रै राम्रो छ त्यहाँ चाहिँ।
रुद्राक्ष कि एभोकाडो हो यो?
यो जितपुर महालक्ष्मी नगरपालिकाको केन्द्र रहेको ठाउँ हो
रुद्राक्ष हो।
रुद्राक्ष हो नि।
रुद्राक्ष। हजुर।
ठिकै छ।
गोपाल भाइ एउटा मेरोबाट खिचिदिनु त।
नै हो।
अँ।
पेल्नु पाइन्छ है।